गर्नु छ होइन सर, मलाई जानु छ।
म जानु छ, मैले अङ्ग्रेजी सिक्नु छ, मलाई अङ्ग्रेजी सिक्नु छ भन्ने example plus to plus verb one हुन्छ।
कुन काम
अब कुनै काम गर्नुपर्छ भन्ने सेन्समा
गर्नुपर्छ, गर्नुपर्छ, जानु पर्छ।
होइन, गर्नै पर्छ, गर्नुपर्ने बाध्यता छ। त्यस्तो भन्दाखेरि has have to plus verb one हो।
ए, बाध्यात्मक अवस्थामा has have plus two.
हो, has have To plus verb one पर्ने बाध्यता छ भन्दा अब is am are plus to plus verb वानले त्यस्तो खासै बाध्यता त्यस्तो जनाउँदैन।
Yes.
जस्तो मलाई यस्तो गर्नु छ, जस्तो खासमा is am are plus to plus verb one भनेको जस्तो I am to go, म जान लागेको भन्छौँ नि हामी, अथवा म जानलाई छु, I am to go, म जानलाई छु, मलाई जानु छ, यस्तो सेन्समा हुन्छ यो।
मलाई जानु छ।
जस्तो प्रेजेन्ट सिम्पल, हामीले प्रेजेन्ट टेन्स कति प्रकारको भनेको थियौँ?
तिन, चार।
प्रेजेन्ट
चार प्रकारको हुन्छ, पाँच एफर्मेटिभ मात्रै पाँच।
अफर्मेटिभमा चाहिँ पाँच हुन्छ, पाँचवटा छ भने प्रेजेन्ट टेन्स त चारवटा भयो नै।
पाँच।
कुन कुन भयो त? Simple present, present continuous,
Present continue,
Present
perfect होइन, present simple present tense एउटा भयो
continuous perfect,
perfect,
होइन, सिम्पल प्रेजेन्ट। त्यसपछि अर्को के भयो?
Simple continuous,
Present continuous, present continuous,
present continuous,
present continuous. अर्को के हो प्रेजेन्ट टेन्समा?
Present perfect
present perfect continuous,
present perfect,
Present perfect हो। त्यसपछि अन्त्यमा हो
अन्तिम present perfect
present
Present perfect continue.
continue,
perfect,
continuous,
present perfect continuous tense. यो त प्रेजेन्ट टेन्स भयो चारवटा हो। Simple present tense, present continuous tense, present perfect, present perfect continuous tense. These are four types of present tense. अब यसमा के गर्ने हामीले प्रत्येक टेन्सलाई हामीले पाँच पाँचवटा भनौँ न, पाँच पाँच प्रकारको सेन्टेन्सहरू बनाउन सक्छौँ, ट्रान्सफर्मेसन हुन्छ।
present
प्रेजेन्ट टेन्स अन्तर्गत पनि जब हामीले फर्स्टमा सिम्पल प्रेजेन्ट, यसलाई प्रेजेन्ट सिम्पल भन्दा पनि हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स छ नि, सिम्पल प्रेजेन्ट टेन्स, यसलाई हामीले affirmative, negative, interrogative, negative interrogative र
नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच
WH
लिन सक्छौँ हो। हामीले कुनै पनि टेन्सलाई हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा लिन सक्छौँ। अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा लिन सक्छौँ। अब यहाँ अफर्मेटिभ मात्रै, जस्तो अफर्मेटिभ, बाँकी त अब अफर्मेटिभबाट अब यो एउटा अफर्मेटिभ, यो त पाँचवटा फर्ममा त जान्छ नि।
negative,
सिम्पल प्रेजेन्ट टेन्स मात्रै अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ गरेर पाँचवटा फर्म्समा त जान्छ नै।
yes.
बट here यो अफर्मेटिभ मात्रै कति प्रकारको हुन्छ त भन्दा एउटा subject plus V1 V5 plus object. के के होला भन्नुहोस् ल, यसमा कुनै काम हुन्छ
हुन्छ।
है त। अरू सब्जेक्ट प्लस के हुन्छ?
Subject plus is am are
Is am are plus other plus word.
other word,
भगवानको नेगेटिभ के हुन्छ?
Do not
do not
Do not plus verb one,
plus verb one,
one.
not plus verb one. अनि त्यही डु यसको चाहिँ
does not plus verb one,
does not plus verb one हुन्छ। डु डजलाई नै अगाडि लिएर इन्ट्रोगेटिभ बन्छ होइन र?
enter, yes.
इन्ट्रोगेटिभमा plus V1 V5 plus अब्जेक्टमा समस्या भएन।
हो sir.
अब जस्तो subject plus V1 V5 plus object भनेको जस्तो इट भनेको V1 हुन्छ होइन, इट्स भन्यो भने यो V5 हुन्छ होइन र?
Five.
त्यही त हो नि। जिओ गो भनेको V1 हुन्छ, जिओइएस गोज भनेको V5 हुन्छ। अब यो V1 को प्रयोग कुनसँग गर्ने? आइयु र प्लुरल, आइयु र प्लुरल गर्ने V1।
Plural.
अनि V5 को प्रयोग आइयु बाहेक, आइयु बाहेक अरू
I U
Singular.
Plural.
अरू सिङ्गुलर सब्जेक्टसँग के हुन्छ? V5 हुन्छ, होइन?
Verb 5. Yes.
यो भर्ब 1 हुन्छ। अथवा हामीले भर्ब 1 को प्रयोग आइयु र प्लुरल सब्जेक्टसँग भर्ब 1, आइयु बाहेक अरू सिङ्गुलर सब्जेक्टसँग के गर्नुपर्छ? V5 प्रयोग हुन्छ, भर्ब 5 को प्रयोग हुन्छ। आइयु बाहेक अरू सिङ्गुलर। खासमा भर्ब 5 भनेको सिङ्गुलर सब्जेक्टसँग, भर्ब 1 भनेको प्लुरल सब्जेक्टसँग प्रयोग गरिन्छ। यसलाई प्लुरल भर्ब भन्छ, यसलाई सिङ्गुलर भर्ब भन्छ भर्ब 5लाई। तर के भइदिन्छ, आई र you singular भए पनि यिनीहरूसँग भर्ब 1 भइदिन्छ। I it हुन्छ, I it's हुँदैन, you it हुन्छ, you it's हुँदैन। सिङ्गुलर भए तापनि भर्ब 1 भयो। त्यसरी आइयु बाहेक अरू सिङ्गुलर सब्जेक्टसँग हो भर्ब 5 प्रयोग गर्ने। आईसँग इट्स हुँदैन, युसँग हुँदैन, अरू सबै सिङ्गुलरसँग भर्ब 5 हुन्छ। जस्तो someone eats, Ram eats, Sita eats, he eats, she eats, it eats. IU बाहेक अरू सिङ्गुलर सब्जेक्टसँग भर्ब 5। आइयु र प्लुरल सब्जेक्टसँग चाहिँ भर्ब 1, आईसँग पनि भर्ब 1 it, युसँग पनि it, go र बाँकी प्लुरल सब्जेक्टसँग भर्ब 1। यो चाहिँ भर्ब 1 र भर्ब 5 को नियम भयो। बाँकी भर्ब 1 को negative do not plus verb 1 हुन्छ भने भर्ब 5 को नेगेटिभ के हुन्छ अब?
Does not plus
plus verb 1 गर्ने हो। जस्तो रामले अङ्ग्रेजी बोल्छ, होइन? अब रामले भनेपछि त राम भयो नि त, कुनै काम हुन्छ भन्ने जनाउँछ नि त, यहाँ हुन्छ हुन्छ भनेपछि त बोल्छ भनेपछि त कुनै काम हुन्छ भयो नि त, होइन र? के भन्ने ल, रामले अङ्ग्रेजी बोल्छ भन्दा
Ram
Ram speak English.
Ram speak English.
English भन्नु पऱ्यो नि त, होइन र? Ram speaks English.
Speaks English.
रामले अङ्ग्रेजी बोल्छ। स्पिकको के हुन्छ? स्पिक्सको नेगेटिभ बनाउँदा
Does not speak.
Ram does
Does not speak गर्नु पर्यो। Ram does not
Speak.
English. रामले अङ्ग्रेजी बोल्दैन। अब तिनीहरूले अङ्ग्रेजी बोल्छ, तिनीहरूले अङ्ग्रेजी बोल्छन् भन्दा के हुन्छ होला? तिनीहरूले अङ्ग्रेजी बोल्छन्।
They
They speak English.
They speak भयो। तिनीहरूले भन्दा they बोल्छन् भन्दा हामीले स्पिक भन्नुपर्ने हुन्छ। They speak अङ्ग्रेजी भन्दा ENGLISH English. अब बोल्दैनन् भन्दा
Do not.
They do not speak English.
Speak English. तिनीहरूले अङ्ग्रेजी बोल्दैनन् भन्दा they do not speak English. यो त भइहाल्यो। अब is am are plus other words छ भने त यसकै पछाडि नट लाग्छ। अब इजले के जनाउँछ? इजले छ अथवा हो।
हो।
एमले छु अथवा
छु अथवा हुँ।
आरले
छन् अथवा हुन्।
छन् अथवा हुन्।
यसरी is am are plus other words. इजले छ अथवा हो। जस्तो he is a student, he is a student भनेको के भयो? इजको अर्थ
हो।
ऊ विद्यार्थी हो, होइन? He is a student. He is happy भन्दा के हुन्छ?
छ।
खुसी छ।
ऊ खुसी छ।
छ।
He is a student, ऊ विद्यार्थी हो।
विद्यार्थी हो।
He is happy, ऊ खुसी।
छ।
यसरी छ अथवा हो भन्दा इजको प्रयोग हुँदो रहेछ। जस्तै राम कोठामा छ, Ram is in the room.
Ram is in the room.
इजको अर्थ के भयो?
छ।
छ भयो, होइन? Ram is an honest boy को अर्थ के भयो?
राम
हो।
राम हो। Ram is in राम कोठामा छ।
इमान्दार केटा हो।
Ram is an honest boy. Ram एउटा इमान्दार केटा हो। यसरी इजको अर्थ छ अथवा हो भन्ने हुन्छ। नेगेटिभ बनाउँदा के गर्ने? ए इजको पछाडि होइन?
Not.
Does not.
Is Room.
Is not. Yes.
Ram कोठामा छैन भन्दा is not गर्नु पर्यो, होइन? राम इमान्दार केटो होइन भन्दा Ram is not an honest boy. अब क्वेसन बनाउँदा के गर्ने?
Is Ram
Is Ram
Is it Ram?
Is Ram
in the room?
Honest?
Ram
Is Ram honest?
Honest boy?
Is Ram
Is Ram
Boy.
गर्नु पर्यो।
Is a honest boy?
Negative interrogative गराउँदा इजन्ट गर्नु पर्यो।
Is Ram Manish Bhai.
होइन? त्यसै WH क्वेसनमा लिँदा यहाँ के हुन्छ? राम कहाँ छ भन्दा where is Ram?
Where is Ram?
कोठामा को छ भन्दा who is room?
Who is In the
यस्तो हुन्छ नि त। अब Ram is in the रुमलाई negative बनाउँदा इजको पछाडि नट लाग्यो हो। क्वेसन बनाउँदा यो अफर्मेटिभमा छ हो, यो अफर्मेटिभ भयो नि। Ram is in the room होइन र? Ram is in the room. Negative बनाउनु पर्यो, राम कोठामा छैन भन्दा Ram is not in the room. Ram is not in the room.
Room.
यसकै पछाडि नट लाग्यो। इन्ट्रोगेटिभ बनाउँदा के भयो?
Interrogative. Is Ram in the room?
Is Ram
Not Ram in the room.
Is Ram in the room भयो हो। Ram is in the room, Ram कोठामा छ। Ram is not in the room, Ram कोठामा छैन।
होइन।
Is Ram in the
Ram रुममा छ भनेर सोधेको।
राम कोठामा छ भयो।
छ भनेर सोध्यो, क्वेसन भयो।
सोध्नु पर्यो हो नि। अब राम कोठामा छैन भन्दा के भन्ने? जस्तो त्यो त नेगेटिभ हुन्छ।
Isn't Ram in the room?
Negative.
Isn't Ram in the room?
Ram in the room. Ram कोठामा छैन। यसरी isn't Ram in the room, Ram कोठामा छैन भयो। अब राम कहाँ छ भन्नु पर्यो भने फेरि डब्लुएच क्वेसन हुन्छ नि त। होइन, डब्लुएच Ram कहाँ छ?
Is the
Where is Ram?
Where is
Where is Ram? Where is Ram? Answer के हुन्छ? Where is Ramको answer?
Ram is in the room.
Ram is in the room.
Ram Ram in the room.
Ram कोठामा छ। अब यस्तै गरेर हु क्वेसन पनि त हुनसक्छ। हु क्वेसन बनाउँदा who is in the room पनि हुनसक्छ फेरि। Who is in the room?
In the room.
कोठामा को छ?
Ram
Who is in the room?
Ram in the room.
Ram is in the room.
अब हामीले is am आरको सवालमा यो नै हुन्छ। Is am आरको हकमा आई छ भने एम, they छ भने आर. अहिले जसरी हामीले रामको बनायो यो हुन्छ। अर्को के हुन्छ? Subject plus
Have has
Have has plus noun.
have plus
Other ए होइन, noun.
Noun.
Noun plus noun or noun phrase.
Phrase भन्ने गर्छौँ हामीले। अब यहाँ ह्याज have पछि after has have we shouldn't use verb three here. Verb three प्रयोग गर्ने बित्तिकै त्यो प्रेजेन्ट पर्फेक्ट भइहाल्छ।
Present perfect. Yes.
त्यस कारण हामीले सिम्पल प्रेजेन्ट हुनुको लागि के हुनु पर्यो त?
One.
Has have.
Have has noun.
यहाँ के हुनु पर्यो? ह्याज ह्याभको पछाडि नाउन हुनु पर्यो। अब ह्याज ह्याभको अर्थ यहाँ के हुन्छ फेरि? जस्तो यहाँ त छ अथवा हो, छु अथवा हुन्, अरू के थियो? छन् अथवा हुन्।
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 यस्तो हुन्छ नि त, होइन र?
Yes.
छन् अथवा हुन्।
त्यो चाहिँ सँग।
छु अथवा हुँ, यसरी छ अथवा हो, छु अथवा हुँ, छन् अथवा हुन्।
हुन्।
अर्को अर्थ यही त हो नि, होइन र?
Yes, sir.
तर ह्याज ह्याभको अर्थ त अब के हुन्छ? सँग छ भन्ने।
सँग छ।
सँग छ। ह्याभको अर्थ त ह्याभको अर्थ पनि सँग छ।
सँग छ। सँग छ।
नेगेटिभ बनाउँदा के गर्ने त?
Does not have.
Has not.
Does not have गर्न पर्यो।
Does not have.
Have छ
Have छ भने do not have.
Do not have गरेर नेगेटिभ बनाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा ह्याज ह्याभको पछाडि नट थप्न मिलेन। जस्तो नाउन रामसँग केही पैसा छ।
Ram has some money. Ram has
रामसँग छ भन्नु पर्यो भने राम ह्याज भन्नु पर्यो। राम ह्याज केही पैसा भन्दा Some money.
some money.
Ram has some money. रामसँग केही पैसा छैन भन्दा के भन्ने?
Ram has not
Ram does not have any money.
Not have. Ram does not have any money. रामसँग केही पैसा छ भन्दा ह्याजको प्रयोग भयो, छैन भन्दा डज not have भयो। अब यो ह्याजको प्रयोग पनि हामीले सिङ्गुलर सब्जेक्टसँग गर्ने हो। जस्तो राम त सिङ्गल छ नि त यहाँ, तर सिङ्गुलर सब्जेक्टसँग त गर्नु पर्यो, आई र युसँग गर्न भएन फेरि। होइन, आई र युसँग गर्नु भएन। आई र you single भए पनि त्यहाँ ह्याभ हुन्छ। जस्तो I have, मसँग पैसा छ भन्दा, जस्तो मसँग केही पैसा छ भन्दा
I have some money.
Some money.
I a पनि लगाउनु भएन मनीमा त।
I have some money मात्रै भन्नु।
I have some money.
I have some money. अब some money भनेको त यो नाउन फ्रेज भयो। अब ह्याभलाई नेगेटिभ बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो? Do not
I don't have.
Have.
Have भन्नु पर्यो।
I don't have any money.
I do not have अथवा I don't have any money भन्नु।
Money.
यसरी do not have अथवा don't have गर्नुपर्ने हुन्छ। यो ह्याज have भयो। अर्को कुन हो? Subject plus has
Subject plus have has plus to
Plus to.
Have to
plus V1 plus
फेरि कुनै काम कसैले गर्नुपर्छ भन्ने अर्थ लाग्छ। हेर्नुहोस् है, गर्नुपर्छ। जस्तो उसले अङ्ग्रेजी सिक्नुपर्छ, सिक्नुपर्ने बाध्यता छ।
He has to.
Yes.
अब यहाँ हिसँग
He has to learn English.
He त एउटा व्यक्ति भयो नि, एउटा व्यक्तिसँग के ह्याज टु हुन्छ।
He has to learn.
I you बाहेक अरू एउटा व्यक्ति छ भने यहाँ के हुन्छ? Has to.
Has to.
Has to learn English. अब यो ह्याज टुको नेगेटिभ के हुन्छ?
Does not have.
Has does not.
Does not have to. He does not have to learn English. उसलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ भनेको हो।
Obligation.
Obligation हो, बाध्यता हो। अर्थात् यो सिकिरहेको व्यक्तिलाई भन्ने कुरा हो। He has to learn English. उसलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ, उसले अङ्ग्रेजी सिक्नुपर्छ। He must learn English भने जस्तै हो यो। तर सुड भनेको अलिक फरक हो। सुड भनेको जसले सिकिरहेको छैन त्यस्तो व्यक्तिलाई he should learn English.
पर्छ।
उसले इङ्ग्लिस सिक्नुपर्छ, किन नसिक्या उसले? You should learn English. Why don't you learn English? You should learn English भन्नु पर्यो। कसरी?
Should means not force, not forcefully.
Yeah, not forcefully. Should भनेको यसरी पर्छ भन्दाखेरि कहिलेकाहीँ हामीले मलाई जानु छ भन्दा पनि मलाई पोखरा जानु छ, मलाई काठमाडौँ जानु छ भन्नु पर्यो भने यस्तो अवस्थामा
I have to go.
I should.
I have to go.
I have.
I have to नै गरिन्छ यस्तो अवस्थामा।
I have to.
I have to go to.
Pokhara नै भन्नुपर्छ। मलाई पोखरा जानुपर्छ मतलब मलाई पोखरा जानु छ, यस्तो अवस्थामा मलाई पोखरा जानुपर्छ। I have to go to Pokhara.
Should चाहिँ प्रयोग हुँदैन सर यसमा?
हजुर,
सुड चाहिँ प्रयोग गर्न मिल्दैन?
सुडको अर्थ फरक हुन्छ। मलाई पोखरा जानुपर्ने एकदम बाध्यता छ भन्दाखेरि होइन, मलाई
सजेसन दिँदा।
Have to.
I have to go to Pokhara. अर्थात् यो पोखरा गइरहेको व्यक्तिलाई हो भने मलाई पोखरा जानुपर्छ, त्यस कारणले म पोखरा गइरहेको छु। म पोखरा जानुपर्छ पनि भन्न सकिन्छ। म पोखरा जानुपर्छ, I should go to Pokhara पनि भन्न सकिन्छ। I should go to Pokhara. अब यसमा फरक के हो त भन्दा यसमा अब्लिगेसन छ। I have to go भनेको म जानै पर्छ। अब I should go भनेको सामान्य अर्थमा जान पनि सक्छ, नजान पनि सक्छ। यसमा I should go जानुपर्छ, कसैलाई अरूलाई भन्दा त यो झनै सजेसन हुन्छ। You have to go र you should go भनेको you should गोले सजेसन जनाउँछ, you have to गोले
जानै पर्छ।
पोखरा जानै पर्छ, जानुपर्ने बाध्यता छ गइरहेको व्यक्तिलाई यो भन्नु पर्यो, you have to go to Pokhara, तपाईँलाई पोखरा जानुपर्छ है भन्दाखेरि जानुपर्ने बाध्यता छ हो भन्दा यसरी you have to go to Pokhara. Pokhara नगएको व्यक्तिलाई भन्दा you should go to Pokhara, तपाईँ पोखरा जानुपर्छ, किन नगएको, you should go to Pokhara. Pokhara नगएको व्यक्तिलाई सजेसन दिनको लागि अथवा एडभाइस दिनको लागि SUGGESTION suggestion हो यो, कसलाई दिएको सुझाव हो, you should go to Pokhara भनेको। You have to go to Pokhara, तपाईँलाई पोखरा जानै पर्ने बाध्यता छ भन्दा यो के हो? अब्लिगेसन हो। अब्लिगेसन र सजेसन फरकै नै हो। You have to go to Pokhara, तपाईँलाई पोखरा जानुपर्ने बाध्यता छ, so you go to Pokhara, you have to go to Pokhara, तपाईँलाई पोखरा जानुपर्छ, जानुपर्ने बाध्यता छ भनेको पोखरा गइरहेको व्यक्तिलाई भन्ने कुरा भयो। You should go to Pokhara, तपाईँ पोखरा जानुपर्छ भनेको मतलब पोखरा नगएको व्यक्तिलाई, जसले राम्रोसँग पढेको छैन त्यसलाई के भन्ने? You should study hard भन्ने हो। तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ सिक्या भन्दा you should learn English भन्ने।
Yes. You should learn English.
तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ कसलाई भन्ने यो?
अङ्ग्रेजी होइन, the person who doesn't learn English.
But not necessary. Yeah.
अनि त्यो व्यक्ति जसले अङ्ग्रेजी सिक्दैन, त्यस्तो सिक्दै नसिक्ने व्यक्तिलाई हामीले you should learn English, तपाईँले इङ्ग्लिस सिक्नुपर्छ, why don't you learn, किन सिक्नुहुन्न तपाईँले, तपाईँले सिक्नुपर्छ नि भनेर। यसरी यो भनेको त सुझाव दिएको हो, एडभाइस हो, खास एडभाइस अफ सजेसन। तर have to भनेको कस्तो भने तपाईँलाई सिक्नुपर्ने बाध्यता छ है, you have to learn English, तपाईँलाई अङ्ग्रेजी सिक्नुपर्छ है, त्यसैले तपाईँ दिनहुँ अनलाइन क्लास लिइराख्नु भएको छ। Okay, you have to learn English, so you attend online class. Yeah, am I right? You have to learn English, yeah? Yes, I have to learn English, so I attend online class daily. So here, so you have to learn English भनेको त एउटा एक खालको अब्लिगेसन हो, अब्लिगेसन जनाउँछ यसले, बाध्यता जस्तो भनौँ न। You have to learn English, तपाईँलाई अङ्ग्रेजी होइन, तपाईँलाई अङ्ग्रेजी सिक्नुपर्छ, जसरी पनि सिक्नुपर्छ, एडभाइस र अब्लिगेसन। यो is am are plus to plus verb one भनेको कस्तो त? Subject plus is am are
Is am are plus to plus V1 plus object.
to plus V1 plus object. यो भनेको कस्तो हो भन्दा कसैलाई केही कुरा गर्नु छ अथवा गर्नलाई छ, कोही व्यक्ति
मलाई जानु छ, मलाई खानु छ।
होइन गर्नलाई छ, केही गर्नलाई छ। जस्तो म यहाँ किन छु, why are you there, तपाईँ त्यहाँ किन हुनुहुन्छ भन्दा हामीले why are you there,
Why are you do there? Why are
Why are you there, तिमी त्यहाँ किन छौ भन्दा I am to
I am
help her. I am भनेको के हो? म छु। I am भनेको म छु, टु हेल्प भनेको सहयोग गर्नलाई।
to
I am to help her भनेको म उनलाई सहयोग गर्नलाई छु। I am to help her here.
to help here. Yeah.
चाहिँ हामीले why are you there, this is question. Answer के हुनसक्छ? I am to help her here.
I am
I am भनेको म छु, टु हेल्प भनेको सहयोग गर्नलाई, हर भनेको उनलाई, हियर भनेको यहाँ। यसरी कुनै काम गर्नलाई छ कोही व्यक्ति, कुनै काम गर्नलाई छ भन्दा यस्तो अवस्थामा is am are plus to plus verb one हुन्छ। Why are you here, why are you there, तपाईँ त्यहाँ किन हुनुहुन्छ? I am to help her here, म यहाँ उनलाई सहयोग गर्नलाई छु। सो कहिलेकाहीँ म जान लागेको भन्दा पनि हामीले, म जान लागेको भन्दा हामीले I am to go यस्तो भन्न सक्छौँ हामी। I am to go, म खेल्न लागेको भन्दा to go यस्तो भन्न पनि सकिन्छ।
like
I am to go, I am to play यस्तो हुन सक्छ। अर्थात् कुनै काम गर्न लागेको भन्दा पनि हामीले भन्न सक्छौँ।
I am to do this work.
जस्तो I am ready to go भन्छौँ नि हामी, I am ready to go, म जानलाई तयार छु भन्दा हामीले I am ready to go भन्छौँ नि, हो।
To go.
अब यसमा हामीले I am to go, म जानलाई छु, I am to go. I am भनेको म छु, I am भनेको म छु, टु गो भनेको जानलाई, I am to go, म जानलाई छु। म जानलाई तयार छु भन्दा I am ready to go भन्नु।
To go.
आखिर यो थोरै फरक छ, यहाँ रेडी हट्यो, I am to go, म जानलाई छु, अर्थात् कुनै काम गर्नलाई छु भन्दा I am to भन्न सकिन्छ, त्यति नै हो फरक। अर्को नम्बर 6मा subject plus is am are, is am are plus about to
About to plus verb
plus one plus, यो भनेको के हो?
जानै लागेको, गर्नै आँटेको,
कुनै गर्न लागेको,
गर्न लागेको।
गर्न लागेको छु, मैले गृह कार्य गर्न लागेको छु, भर्खरै सुरु गर्न लागेको
I am about to do my household work.
plus verb. I am about to do my homework.
Homework.
I am about to learn English.
I am
मैले अङ्ग्रेजी सिक्न लागेको छु। Okay, I am about to help you.
about
मैले तपाईँलाई सहयोग गर्न लागेको छु। यस्तो अवस्थामा हामीले about to one plus object.
I am about to go now.
So in simple present tense, simple present tense अथवा प्रेजेन्ट सिम्पल टेन्समा अलिकति स्ट्रक्चरहरू धेरै छ। हामीले कतिवटा स्ट्रक्चर्स प्र्याक्टिस गऱ्यौँ त्यहाँ?
कम्तीमा कतिवटा गऱ्यौँ?
1, 2, 3, 4, 5.
6 वटा भयो हो, 6वटा स्ट्रक्चर नै भयो नि, होइन र?
भयो।
Yes.
अब यस्तै गरेर यो अफर्मेटिभ त 6वटा भयो, ट्याक्कै नेगेटिभ 6वटा अब बनाउन सक्छौँ हामीले।
Yes.
Okay, are we able to make?
Yes, we are able.
त्यसै हामी अब यहाँनिर यो मात्रै छैन, जस्तो is am are plus about to plus verb one मात्रै होइन, is am are plus able to plus verb one पनि हुन्छ। अब यो अबाउट भनेको त एउटा यो म गर्न लागेको छु, म गर्न सक्षम छु भन्दाखेरि के भन्नुपर्छ अब फेरि यहाँ? I am ABLE
I am able to
Able.
हो, Yes, I am able पनि राख्न सक्छौँ हामीले।
do this work.
एबल टु भनेको म सक्षम छु, म केही कुरा गर्न सक्षम छु भन्दा हामीले एबल टुको प्रयोग गर्नुपर्छ। I am able to read, म पढ्नलाई सक्षम छु। He is able to read. यसरी गर्न लागेको छु भन्दा about to plus verb one, about to plus verb one.
About to
पनि हामीले यसमा थप्न सक्छौँ नम्बर 7 भनेर। नम्बर 7 होला के राख्न सक्छौँ? Subject plus is am are
I am able to subject plus is am are plus able to
is am are plus able to verb one plus object.
verb one plus object.
यो भनेको के हो? गर्नलाई, गर्नलाई
सक्षम छु गर्नलाई
कुनै काम गर्न सक्षम छु भन्दा is am are plus able to plus verb one गर्न सकिन्छ।
योग्य छु। सक्षम।
जस्तो म अङ्ग्रेजी सिक्नलाई सक्षम छु, म अङ्ग्रेजी सिक्नलाई सक्षम छु भन्दा के भन्ने?
I am able to learn. I am able
To learn English.
I am able to learn English. I am able to learn English. यसरी हामीले अबाउट मात्रै होइन, एबल टु पनि राख्न सक्छौँ नम्बर 7। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। I am able to learn English. Is राख्न सक्छौँ होइन, जस्तो ऊ पौडी
He is
ऊ पौडी
He is able to swimming.
Is able to swim.
खेल्नलाई ऊ पहिला सक्षम छ भन्नु पर्यो। He is able.
He is able to swim.
पौडी खेल्नलाई भन्दा to swim.
Swim.
He is able to swim. ऊ पौडी खेल्नलाई सक्षम छ। यसरी subject plus is am are plus able to plus verb one plus object होइन। कोही व्यक्ति केही गर्नलाई सक्षम छ भन्दा is am are plus able to plus verb वानको प्रयोग गर्न सक्छौँ हामी। म अङ्ग्रेजी सिक्नलाई सक्षम छु, I am able to learn English. ऊ पौडी खेल्नलाई सक्षम छ, he is able to swim.
To swim.
He is able to swim. ऊ पौडी खेल्नलाई सक्षम छ। They are able to read books. तिनीहरू किताब पढ्नलाई सक्षम छन्। अब यसलाई अब नेगेटिभ बनाउँदाखेरि त्यो is am आरको पछाडि not लाग्छ।
Are not. Is not. Are not.
Not, are not. त्यसै गरी नेक्स्ट टु प्रेजेन्ट टेन्स कुन हो? Present continuous tense. Present CONTINUOUS continuous tense. यो त्यस्तो सिम्पल प्रेजेन्ट जस्तो लामो छैन। यसलाई हामीले के भन्न सक्छौँ? प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई
हुँदै गरेको,
अपूर्ण,
अपूर्ण,
अपूर्ण वर्तमान काल, हुँदै गरेको नै हुँदैछ,
हुँदैछ,
हुँदैछ वा
भइरहेको,
भइरहेको छ।
हो। त्यसमा के हुन्छ खासमा? अफर्मेटिभमा अफर्मेटिभमा
Subject plus is am are plus Plus
Subject plus is am are plus verb plus object.
Is am are plus
Verb plus object.
Plus object.
Object. यसले के जनायो?
यसले
हुँदैछ,
कुनै काम वर्तमान समयमा भइरहेको छ वा हुँदैछ भन्ने जनाउँछ।
भइरहेको छ।
हुँदैछ वा
भइरहेको,
भइरहेको छ। पानी पर्दैछ।
It's raining.
It's rain.
पानी पर्दैछ भन्दा हामीले it's raining.
It is raining.
It's RAINI Rain.
Raining.
Raining.
पानी पर्दैछ अथवा पानी परिरहेको छ।
छ।
अँध्यारो हुँदैछ।
अथवा अँध्यारो भइरहेको एउटै हो।
It's getting dark.
Dark.
It's being dark.
अँध्यारो भइरहेको छ। It's getting
It's getting dark.
Getting Dark.
dark. It's getting dark.
Getting dark.
तिनीहरू बसमा चढ्दैछन्। तिनीहरू बसमा चढ्दैछन्।
They are
They are
They are
They are getting the bus.
riding. They are getting up. They are getting up the bus.
They are
On the bus.
Onto the bus.
Onto the bus.
They are bus.
Getting Getting onto the bus.
They are
तिनीहरू बसमा
बस्दैछन्।
बस्दैछन्। तिनीहरू पार्कमा पुग्दैछन्।
They are reaching.
तिनीहरू पार्कभित्र पुग्दैछन्।
पुग्दैछन्।
They are getting
They are reaching in the park.
Are getting
into
In
in the park, into the
To the park.
They are getting पुग्दैछन् भनेपछि यो मोसन भयो, मोसन हुँदा into. They are getting into the park. तिनीहरू पार्कमा पुग्दैछन्। They are getting into the hungry.
Park.
हामी भोकाइरहेका छौँ।
We are getting hungry.
We are
Getting
Hungry. We are getting
Hungry.
Hungry. Hungry. हामी भोकाइरहेका छौँ। म चुपचाप भइरहेको छु।
I am getting
भइरहेको छु।
I am getting quiet.
silent.
I am being silent भन्दा पनि हुन्छ।
Silence.
I am being silent.
I am being silent.
चुपचाप भइरहेको छु, चुपचाप लागिरहेको छु। तिनीहरू पार्कमा पुग्दैछन्। They are getting into the park. हामी भोकाइरहेका छौँ। We are getting hungry.
Hungry.
चुपचाप भइरहेको छु। I am being silent. I am not speaking anything. म केही बोलिरहेको छैन भन्दा के भन्ने? I am not speaking.
I am not
I am not speaking anything.
Speaking anything.
यसरी कुनै काम हुँदै आइरहेको छ भन्दा यो हुन्छ, हुँदैछ वा हुँदै आइरहेको छ, हुँदैछ वा भइरहेको छ, हुँदै आइरहेको होइन। कुनै काम हुँदैछ वा भइरहेको छ,
भइरहेको छ।
कुनै काम हुँदैछ वा भइरहेको छ भन्दा नेगेटिभमा के होला?
Subject
Subject plus is am are plus not
plus
plus verb plus object.
Not plus be plus object.
Before plus object.
Object.
हुँदै छैन अथवा भइरहेको छैन होइन र? भइरहेको छैन। आकाशमा बादल लागिरहेको छैन। आकाशमा बादल
लागिरहेको छैन।
लागिरहेको छैन। के हुन्छ होला?
Cloud is not in the
The sky is
The sky is not
The sky is not
Being
being
cloud.
Cloudy.
Cloudy.
आकाशमा बादल लागिरहेको छैन। The sky is not being cloudy.
The sky is not being cloudy. Cloudy. Cloudy.
मलाई खान मन लागिरहेको छैन। मलाई खान मन लागिरहेको छैन।
I am not feeling. I am not.
Not. I am not.
I am not.
I am not.
I am not feeling.
I am not it about it.
about About to eat.
I'm not thinking.
मलाई खान मन लागिरहेको छैन। I am not thinking, मलाई मन लागिरहेको छैन, about to eat. मैले खाने बारेमा सोचिरहेको छैन भन्न खोजेको। I am not thinking about to eat. यसरी I am not thinking, मलाई लागिरहेको छैन। यसरी कुनै काम
I am not thinking sir, जस्तो सर यो मलाई लागिरहेको छैन भन्दा चाहिँ आज पानी पर्दैन जस्तो लागिरहेछ भन्ने एउटा हुन्छ नि।
I am thinking about to rain today.
To rain, आज पानी।
मलाई लागिरहेको छ आज पानी पर्छ होला। I think it will rain भन्दा पनि हुन्छ। त्यसै गरी I am not thinking about raining today, त्यस्तो भन्छ। उनी यहाँ आइरहेकी छैनन् भन्दा के भन्ने? She is not coming here. Okay. उसले झुटो बोलिरहेको छैन भन्दा के भन्ने? उसले झुटो बोलिरहेको छैन।
You never tell a lie.
He is not telling lie.
उसले झुटो बोलिरहेको छैन, अहिले बोलिरहेको छैन।
He is not telling lie now.
Not telling. He is not telling a lie अथवा he is not L Y I N G lie.
He is not lying now.
He is not lying. उसले झुटो बोलिरहेको छैन।
He is not lie.
उसले कदापि झुटो बोल्दैन।
He
He never is never lies.
never
He never
lie.
Lie.
lies. उसले कदापि झुटो बोल्दैन भन्दा he never lies भन्नुपर्छ। उसले झुटो बोलिरहेको छैन भन्दा he is not lying अथवा telling a lie पनि हुन्छ। He is not telling a lie. उसलाई कुनै समस्या छैन। उसलाई कुनै समस्या भइरहेको छैन।
He is not seeing problem. He is not.
उसलाई कुनै समस्या भइरहेको छैन।
He is not getting
He is not getting
problem.
Getting any problem.
any problems. He is not getting any problems. अथवा he is not having any problems भन्दा पनि हुन्छ। Getting को ठाउँमा हामीले के भन्न सक्छौँ?
Having.
He is not having any problems. उसलाई कुनै समस्या भइरहेको छैन। इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Is am are plus subject.
Is am are अगाडि, Subject पछाडि, होइन र?
Yes. Is am are subject plus
Am are plus subject plus V4 plus object. के भन्नु पर्यो यहाँ? भइरहेको छ।
छैन, भइरहेको छ।
भइरहेको छ क्वेसन मार्क, होइन र? Is am are plus subject plus V4 plus object. त्यहाँ रात परिरहेको छ भन्दा के भन्ने? त्यहाँ रात परिरहेको छ।
Is getting dark there.
Is it getting, is लिनु पर्यो सब्जेक्टमा it, is it,
Is getting, is it
is it getting, is it getting dark there? त्यहाँ रात परिरहेको छ। Is it getting dark there?
Is it getting dark there?
कसले दिमाग गुमाइरहेको छ? कसले दिमाग गुमाउँदैछ?
Who
Who is losing
Who is losing mind
temper?
Temper?
Which
Who is losing the temper? Temper, sorry. Who is losing the temper?
भनेको एकदम आवेगमा आउनु, यस्तो स्थितिमा। Is am are plus, अब यहाँ त हु त हुने कुरो भएन, अहिले हामी इन्ट्रोगेटिभमै छौँ। एम मैले सत्य भनिरहेको छु।
Am I
Am I
telling a truth?
Telling the truth?
Am truth.
Am I telling the truth? मैले सत्य भनिरहेको छु।
Truth.
उनले मलाई गाली गर्दैछिन्। कसरी भन्छ?
Is she scolding me?
Is she scolding?
Is she scolding me? उनले मलाई गाली गर्दैछिन्। Is she scolding me?
Is she हो sir.
Is she? I S
Is
is she scolding me? उनी कोसँग बोल्दैछिन्? उनी कोसँग बोल्दैछिन्?
Person.
हुन्छ होला। उनी कोसँग
Is she talking with whom?
Is she, is she speaking with whom?
उनी कोसँग बोल्दैछिन् भन्दा हामीले कोसँग एउटा त
With whom?
हामीले who
Is she?
Who is she?
Who is she
Who is she
Speaking with
talk speaking?
With
with अर्को
With whom?
कोसँग भन्दा हु र विथलाई हामीले अलग राख्न सक्छौँ।
Who is she?
Is she speaking with? Okay? Who is she speaking with?
Who is she
Is she speaking with whom?
With अथवा नेक्स्ट हामीले अर्को के भन्न सक्छौँ?
Speaking
With
Speaking with.
With whom
Whom is she speaking?
Is she speaking? With whom is she speaking? उनी कोसँग बोल्दैछिन् भन्दा हामीले दुई तरिकाले, एउटा who is she speaking with, with whom is she speaking. यो पछि डब्लुएच क्वेसनमा आउँछ, but here this is interrogative, is am are plus V4 plus object. म खुसी भइरहेको छु। म खुसी भइरहेको
I am
Am I being happy?
I Am I be becoming?
Yes. Happy.
I am.
म खुसी छु भन्दा am I being Okay.
Am I Am I be becoming happy?
Yeah. Am I becoming happy अथवा only am I being happy. हामीले am I being happy मात्रै पनि भन्न सक्छौँ।
Am I be happy?
म खुसी भइरहेको छु।
Am become happy.
Am I being happy भन्दा हुन्छ। Am I happy?
Am I
Am I being happy? म खुसी भइरहेको छु। यसमा पनि अब म खुसी भइरहेको छु भनेर पूर्ण विराम छ भन्दा फेरि एम I being happy हुँदैन नि। जस्तो म खुसी भइरहेको छु, यो स्टेटमेन्ट
Becoming.
म खुसी भइरहेको
छु।
छु भन्नुपर्दा के हुन्छ? I am
I am becoming happy.
Being happy सर्टमा I am becoming happy पनि भन्न मिल्यो, बट हामीले I am being happy भन्न सकियो, होइन र? ल राममाया म्याम, ल टर्न वाइज ल हजुरहरू पनि बोल्नु होला। राममाया म्याम, निभा म्याम है त। ल अस्तिसम्म हामीले यो अलिअलि प्र्याक्टिस गरेका थियौँ, योभन्दा अघिल्लो भिडियोमा पनि छ। आज हामी नेगेटिभ इन्ट्रोगेटिभ प्रेजेन्ट कन्टिन्युअस टेन्सको नेगेटिभ इन्ट्रोगेटिभ प्र्याक्टिस गर्छौँ। Okay, negative interrogative number 3, negative interrogative. यो भनेको के होला? नेगेटिभ इन्ट्रोगेटिभ भनेको खासमा नकारात्मक प्रश्न भन्छौँ हामी, हो?
Yes.
होइन, नकारात्मक प्रश्न अर्थात् कुनै कार्य हुँदैन भनेर प्रश्न गर्नु पर्यो भने यो के हुन्छ? नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। कुनै कार्य हुँदैन,
छैन।
के अरे भइरहेको छैन, हुँदैन होइन, हुँदैन भन्दा त त्यो के भयो? सिम्पल प्रेजेन्ट भयो नि,
Yes.
होइन र? भइरहेको छैन भन्दा
Is M R plus not.
कुनै कार्य भइरहेको छैन भन्नु पर्यो भने यो हुन्छ।
Isn't.
भइरहेको छैन भन्नु पर्यो। हुन्न भन्यो भने जस्तो नेगेटिभ इन्ट्रोगेटिभले कुनै कार्य भइरहेको
छैन।
छैन या कहिलेकाहीँ के हुन सक्छ?
कुनै कार्य हुँदैन। क्वेसन।
हुँदै छैन, हुँदै होइन, हुँदै छैन, हुँदै छैन भन्नु पर्यो भने यो प्रयोग भइरहेको हुन्छ। भइरहेको छैन अथवा छैन। जस्तो तिमीले आफ्नो परीक्षाको बारेमा सोचिरहेका छैनौ भन्नु पर्ला। सोचिरहेका छैनौ भन्नु पर्यो, के हुन्छ होला?
Is
Aren't you thinking?
Are you not?
Aren't you thinking about your exam?
सोचिरहेका हामीले तिमीले
Are you
Aren't you?
सोचिरहेका छैनौ।
Aren't you thinking
Aren't you
Aren't you
about your
thinking
thinking about
about
your
your exam?
About your exam? यसरी aren't you thinking
about your exam?
तिमीले सोचिरहेका छैनौ भन्दा यसरी aren't you thinking, तिमीले सोचिरहेका छैनौ about your exam, तिम्रो परीक्षाको बारेमा। अर्थात् के हुँदो रहेछ? Aren't isn't पनि हुन सक्छ। Aren't plus subject plus verb four, कहिलेकाहीँ isn't पनि हुन सक्छ।
यदि you don't think about your exam भन्यो भने चाहिँ ऊ हुन्छ नि प्रेजेन्ट।
यो पनि प्रेजेन्ट कन्टिन्युअस नै भयो, प्रेजेन्ट कन्टिन्युअस नेगेटिभ इन्ट्रोगेटिभ।
आरन्टको ठाउँमा you don't think about your exam भन्यो भने मिल्दैन है?
Simple present.
जस्तो तिमीले आफ्नो परीक्षाको बारेमा सोचिरहेका छैनौ, सोच्दैनौ हुनु पर्यो।
सोच्दैनौ।
तिमीले आफ्नो अर्को परीक्षाको
No.
बारेमा सोच्दैनौ, सोच्दैनौ भन्दा त त्यहाँ don't नै हुन्छ।
Don't you think?
Present भयो नि त अब त, होइन र?
Yes.
आरन्टलाई हामीले के गर्नु पर्यो? Don't
Don't you think about your exam?
Think about your exam भन्नु।
सिम्पल प्रेजेन्टमा।
Don't you think, यो सिम्पल प्रेजेन्ट भयो। प्रेजेन्ट टेन्सको नम्बर वानमा पर्यो यो। अहिले त हामी नम्बर टूकोमा छौँ। नम्बर टूको पनि नेगेटिभ इन्ट्रोगेटिभ।
उनले परीक्षाको बारेमा सोचिरहेकी छैनन् भन्दा के भन्ने? उनले आफ्नो परीक्षाको बारेमा सोचिरहेकी छैनन्।
Isn't she?
Isn't she thinking about her exam?
Isn't
Think about
परीक्षाको बारेमा सोचिरहेकी
छैनन्।
सोचिरहेकी छैनन् भन्नु पर्यो भने फेरि अब यहाँ
Isn't she
isn't she हुन्छ। उनले सोचिरहेकी छैनन् भने नि त, त्यसैले डन्ट नभएर अब के हुन्छ?
Thinking.
Isn't
Isn't she thinking
thinking
Thinking about your exam.
About her
her exam?
Exam यस्तो हुन्छ। Isn't she thinking about her exam यस्तो हुन्छ। उनले आफ्नो परीक्षाको बारेमा सोचिरहेकी छैनन्। Isn't she thinking about her exam? यो हुन्छ। अर्थात् के हुँदो रहेछ त नेगेटिभ इन्ट्रोगेटिभमा? कुनै काम
भइरहेको छैन, हुँदै छैन, कुनै कार्य हुँदैन।
भन्दा यो हुँदो रहेछ। अर्थात् नेगेटिभ इन्ट्रोगेटिभ नम्बर 4मा नेगेटिभ INTERROGATIV, negative इन्ट्रोगेटिभ भनेकै कस्तो खालको वाक्यहरू हुँदो रहेछ? कुनै काम हुँदै छैन वा भइरहेको छैन भन्दा यहाँ हुँदो रहेछ। यसको लागि हामीले के भन्न सक्छौँ? खासमा स्ट्रक्चर के हो? Is am are
Is am are plus
subject plus
Subject not
not plus before plus object हो। तर के गर्ने गरिन्छ? इजलाई चाहिँ इजन्ट गर्न सकिन्छ र Are aren't सकिन्छ।
Isn't aren't. एमलाई चाहिँ सकिँदैन होला।
एमलाई सकिँदैन, एमलाई एमन्ट गर्न सकिँदैन। इजलाई इजन्ट, आरलाई आरन्ट गर्न सकिन्छ, तर एमलाई के भन्छ? एमआई not नै हुन्छ।
Am I not.
हो, कहिलेकाहीँ यो is am are plus subject plus not छ नि, यो is am are plus subject plus नटलाई छोटकरीमा के गर्न सकिन्छ?
Isn't.
Subject गर्न सकिन्छ। त्यस्तै तर एमलाई के हुन्छ?
Am I not.
I Am I not.
गर्नु पर्यो। आरलाई पनि हामीले आरन्ट प्लस सब्जेक्ट गर्न सकिन्छ। इजलाई इजन्ट गर्न सकिन्छ, एमलाई सकिँदैन, एमआई not हुन्छ, आरलाई चाहिँ आरन्ट गर्न सकिन्छ। जस्तो हामीले इजलाई इजन्ट, आरलाई आरन्ट, एमलाई एमआई not. इजलाई के गर्न सकिँदो रहेछ?
Is not.
Isn't. एमलाई के गर्नु पर्दो रहेछ?
Am I not.
MI not. र आरलाई के गर्न सकिन्छ?
Are not.
Aren't गर्यो भने यो नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ भनौँ न। यो के हुँदो रहेछ? नेगेटिभ
Negative interrogative.
रहेछ। जस्तो उनले खाना पकाइरहेकी छैनन्, कसरी भन्ने?
Isn't she cooking meals?
Isn't हेर्नुहोस् है, इजन्ट गर्ने अनि के गर्ने? अब यहाँ सब्जेक्टमा जानु पर्यो नि त।
She subject.
Isn't she cooking meal?
Food.
होइन, isn't she cooking meal? उनले खाना पकाइरहेकी छैनन्। उनले खाना खाइरहेकी छैनन् भन्दा के भन्ने?
Isn't she
Isn't she eating a meal?
eating
Food.
Eating meal. Eating meal.
Meal अथवा इटिङको ठाउँमा ह्याभिङ पनि भन्न सकिन्छ। Isn't she having meal?
Meal.
उनले खाना खाइरहेकी छैनन्, यो हुन्छ। मैले तिनीहरूलाई मैले तिनीहरूलाई विश्वास गरिरहेको छैन र के हुन्छ त? मैले तिनीहरूलाई विश्वास
मैले तिनीहरूलाई विश्वास।
Am I not believing them?
Yeah. Why not? Am I not?
Am I not
Yeah.
Not trusting them.
विश्वास
Believing?
Am I not trusting अथवा believing?
Believing
Trust
Them.
Them.
Am I not trusting them? मैले तिनीहरूलाई विश्वास गरिरहेको छैन र। यसरी यहाँसम्म हामीले नटसम्म लिनु पर्यो। Am I not भयो, बाँकी भर्बको ट्रस्टिङ भयो, ट्रस्टिङ अनि अब्जेक्टमा देम भयो। Am I not trusting अथवा am I not believing them? मैले सुन्तलाहरू किनिरहेको छैन र कसरी भन्ने? मैले सुन्तलाहरू किनिरहेको छैन र।
Am I not buying a orange?
Am I not
Buying oranges?
Buying
buying orange?
Sorry, सुन्तलाहरू, oranges. Am I not buying oranges? Am I not buying oranges? मैले सुन्तलाहरू किनिरहेको छैन र। मैले तिमीलाई साथ दिइरहेको छैन र कसरी भन्ने?
Am I not supporting you?
Yeah, am I not supporting you? ऊ चिप्लिरहेको छैन र।
Isn't he
Isn't she sleeping?
Sliding?
अथवा sliding. Isn't he Sliding, sorry, sliding, SLID, slid, चिप्लिनु, slide, slid, के भन्छ?
Sleeping.
स्लाइडिङ, स्लिडिङ, स्लाइडिङ हुन्छ होला।
Sliding.
Slipping अथवा स्लाइडिङ यो हुन्छ। तिनीहरू सुन्दर देखिरहेका छैनन् र।
Are not.
Aren't they looking handsome?
Looking handsome. पुरुष भएपछि ह्यान्डसम भन्नु पर्यो।
Yes. Aren't they girl?
Beautiful भन्न पनि सकियो, होइन र? Okay, aren't they looking handsome? तिनीहरू सुन्दर देखिरहेका छैनन् र। अथवा are they not भन्दा पनि हुन्छ। यसमा के पनि भन्न सकिन्छ त? Are they
Are they not?
Looking भनेर पनि राख्न सकिन्छ। देखो पछाडि नट पनि राख्न सकिन्छ। Are they not, LOOKING, looking. ल, यसमा केही छ ल? उसले तिमीलाई विश्वास गर्दैन भन्दा के भन्ने? उसले तिमीलाई विश्वास गर्दैन।
He does not trust you. He does not trust you.
Does he trust you?
उसले तिमीलाई विश्वास गर्दैन।
Doesn't he trust you?
Trust you. उसले तिमीलाई विश्वास गर्दैन।
Doesn't he
Doesn't he trust you?
Trust you? यो हुन्छ।
छैन, तल तल छैन।
ल, Number 5. What is in number 5?
Number 5.
WS question.
WS.
WH question मा के हुन्छ होला?
WH is MR.
WH word plus is MR.
MR plus subject plus
subject plus V4. WH word plus is MR plus subject plus V4. अथवा केही हुँदै छैन वा भइरहेको छैन भनेर क्वेसन गर्नु पर्यो।
भइरहेको छैन
भइरहेको छैन, फेरि भइरहेको छ,
कहिले
कुनै काम भइरहेको छ वा भइरहेको छ वा हुँदैछ, भइरहेको छ वा हुँदैछ। WH word सुरुमा, आफ्टर that is MR, त्यसपछि सब्जेक्ट अनि भर्ब फर्म। उनी किन घमण्डी हुँदैछिन्?
Why is she getting? Why is she being
Being
Why is she
arrogant? Arrogance,
proud?
Proudy.
Why is she being proud?
Proudly, sir.
P R O U D Y.
Proudly.
Proudly भनेको चाहिँ घमण्ड सर।
घमण्डी, घमण्डी भन्दा प्राउडी।
O U T, proudly.
Kumar sir आउनुभयो ल बल्ल बल्ल।
मैले किन थकित महसुस गर्दैछु? मैले किन थकित महसुस गर्दैछु?
Why am I
Why am I tired?
Why am I
feeling tired?
Why am I feeling
Why am I feeling
Feeling tired.
Tired?
Tired?
थाकेको छ भन्दा के भन्ने? ऊ थाकेको छ।
Why I am
He is He is tired.
He is tired.
Tired.
I am
मसँग थकान छ।
I have tiredness.
I have
feeling
I have tired.
Tiredness.
T I R
N E S S. Tiredness noun हुन्छ।
Don't
गरिब, ऊ गरिब छ, ऊ गरिब छ।
He is poor.
He is
He is poor. उसँग गरिब
मसँग थकान छ।
He has poverty.
उसँग गरिबी छ।
He has poverty.
Poverty.
He has poverty. ऊ गरिब छ भन्दा he is poor. उसँग गरिबी छ भन्दा he has poverty.
Chinese.
यो हुन्छ। WH word plus is am are plus subject plus कुनै काम किन, कसरी हुँदैछ यो अर्थ लाग्छ। WH word भन्नाले हामीले के के सम्झिन्छौँ?
कहाँ, कहिले, कसरी, किन,
Who,
को, कसको, Whom।
whose, whom। भनेको को,
T O
कसले,
कसको,
whose भनेको कसको? हुम भनेको
कसलाई।
What.
What?
के।
When?
Which.
Which.
कुन।
कुन।
Why.
Where?
Where.
Where कहाँ।
कहाँ।
When?
अब when.
When?
When भनेको
कहाँ।
किन।
कहिले।
ए होइन, कहाँ के हो त्यो होइन।
Why भनेको
Why?
किन होइन भनेको कहिले।
How?
को भनेको कति, कस्तो।
कति, कसरी।
कसरी।
कहाँ।
Who.
यस्तो।
How, which कसको।
बाट भनौँ।
Whom कसलाई, what के।
तपाईँलाई कसले पर्खिरहेको छ? ल, हुबाट तपाईँलाई कसले पर्खिरहेको छ?
Who is waiting for you?
Who is waiting
Waiting for you.
for you? तपाईँलाई कसले पर्खिरहेको छ भन्दा हामीले who is waiting for you?
Is waiting for you.
अब हुजबाट कसको किताब हराइरहेको छ? कसको किताब हराइरहेको छ?
Whose book is closed?
Who is lost?
Whose book is losing?
Missing भनौँ न। Whose book is missing. कसको किताब हराइरहेको छ? अर्को हुमबाट कोसँग भन्दा पनि हुन्छ, कसलाई पनि हुन्छ। तपाईँले कसलाई सहयोग गरिरहनु भएको छ के भन्ने?
Whom are you helping?
सहयोग।
Yeah, whom are you helping? Whom are you helping?
Whom are you helping?
त्यसरी WH word plus is am are plus subject plus verb one.
तपाईँले कसलाई, whom are you, whom are you help you?
वाटबाट भनौँ न, वाटबाट तपाईँले के सोचिरहनु भएको छ?
Is it
तपाईँले
What you are thinking?
के हुन्छ त?
What you
What are you thinking?
thinking? What are you thinking?
What are
Thinking. तपाईँले के सोचिरहनु भएको छ?
thinking?
What are you thinking? विचबाट
Phone.
विचबाट तपाईँले कुन फलफुलहरू किन्दै हुनुहुन्छ?
Which fruits
Which fruit you are buying?
Fruit are you Are you buying?
you are buying?
Are you
Which fruits are you buying?
Buying? You are होइन, are you?
Which fruits are you buying?
Fruits are you buying? I am buying apples. I am buying apples and bananas. I am buying apples and oranges. Which पछि where? तपाईँ कहाँ जाँदै हो? अथवा तपाईँ कहाँ जाँदै
हुनुहुन्छ?
हुन्छ? Simple question. तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
Where are you
Where are you going?
Where
Where are you going? तपाईँ कहाँ जानुहुन्छ भन्दा के भन्ने होला?
Where do you go?
Where are you going?
Where are you
तपाईँ कहाँ
go?
Where do you go?
Where do you go? तपाईँ कहाँ जानुहुन्छ भन्दा where do you go?
तपाईँ कहाँ गइरहनु भएको छ? Where are you going?
Where are you going?
तपाईँ के खानुहुन्छ? What do you eat?
What do you eat?
तपाईँले के खाइरहनु भएको छ? What are you eating? When कहिले? उनी यहाँ कहिले आउँदैछिन्? अब हामीले वेनबाट बनाउनु पर्ने हुन्छ। When.
When is she coming here?
When are she?
When is she?
When is she coming?
Here. उनी घर कहिले जान्छिन्?
When?
When does she go home?
यस्तो अवस्थामा जान्छिन् भन्दा फेरि इजको ठाउँमा डज आउँछ। She
Home.
go home.
Go home.
When does she go home? उनी घर कहिले जान्छिन्? When does she go home? उनी घर कहिले जान्छिन्? Why? किन? तिमी किन झुटो बोल्छौ? के भन्दा?
Why are you lying?
तिमी किन झुटो बोल्छौ?
Why do you lie?
Why do you lie? किन बोल्छौ भन्दा त why do you lie नै भन्नु पर्यो। तिमी किन झुटो बोल्दैछौ? अहिले बोल्दैछौ, किन झुटो बोल्दैछौ?
Why are you lying?
Why are you lying? L-Y-I-N-G, lying. Why are you L-Y-I-N-G lying? अन्त्यमा how question. हामीले यो नौवटा वर्डलाई सधैँ ख्याल गर्नुपर्ने हुन्छ। कस्तो कसरी। तिमीले कति दुध पिउँदैछौ? How much?
How much
How much milk
milk
do you
are you drink?
So are you
How much milk are you
drinking?
तिमीले कति दुध पिउँदैछौ? अर्को के छ? कस्तो? तिमीले कस्तो महसुस गरिरहेका छौ? के भन्छ हाउबाट?
How are you feeling?
How are you feeling? How are you feeling? तिमीले कस्तो महसुस गरिरहेका छौ? कसरी? ल, कसरीबाट कस्तो वाक्य बन्न सक्छ? तिनीहरू पोखरा
कसरी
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 जाँदै के भन्ने?
जाँदैछन्।
पोखरा कसरी जाँदैछन्?
How are they going?
How are they going
How are they going?
Going to Pokhara.
To Pokhara?
तिनीहरू पोखरा कसरी जाँदैछन्? They are going to Pokhara by aeroplane.
They are going to
ल, यसरी हामीले को कसले, which कसको, हुम कसलाई, what के, which कुन, where कहाँ, when कहिले, why किन र how कति कस्तो कसरी।
अब हामीले यिनै वर्डहरूको आधारमा, ओके, उनी सँग बोल्दैछिन्, उनी कोसँग बोल्दैछिन् भन्दा के भन्ने?
With whom is she speaking?
They
हुबाट बनाउँदा पनि हुन्छ, विथ हुमबाट।
Who is she speaking with?
Talking with him. Who is
Whom is she speaking?
जुन मध्ये जुन भन्दा पनि हुन्छ। Whom is she, who is speaking with पनि हुन्छ, विथ हुमलाई सुरुमै लिएर पनि बनाउन सकिन्छ। Okay, with whom is she speaking? With
With him सजिलो हुने रहेछ अलि।
अलिक सजिलो हुन्छ। With whom is she speaking? उनी कोसँग बोल्दैछिन्? त्यहाँ के हुँदैछ?
What is happening there?
त्यहाँ के हुँदैछ?
What's being there? What is happening there?
Happening there?
What is happening there?
Yeah.
त्यहाँ के हुँदैछ? त्यहाँ केही केटाहरू लड्दैछन्। केही केटाहरू।
There is some boys fighting.
Some boys fighting there.
Some boys
Some boys are fighting there.
Fighting here. Some boys are fighting here. यहाँ केही केटाहरू लड्दैछन्।
Boys are fighting are here.
Some boys are fighting here.
Boys are fighting here. What is happening there? Some boys are fighting here. Okay, यसै गरी हामी नम्बर 3 प्रेजेन्ट पर्फेक्ट, यसलाई भोलि भन्नु त होला होइन? Present perfect.
This much today, sir.
Okay sir, present perfect tense, यसलाई हामी भोलि सुरुवात गरौँला।
Yes, sir.
Okay, sir.
Hey, thank you so much.
Have a sweet dream, sir.
Okay, thank you so much. Thank you.
Good night, sir.
Hey, good night. Last आज यति।